कर्णाली प्रदेश 27,984 वर्ग किलोमिटर क्षेत्रफल भएको नेपालको सबैभन्दा ठूलो प्रान्त हो। यो प्रान्त पूर्वमा गण्डकी प्रान्त, दक्षिण पूर्व र दक्षिणमा लुम्बिनी प्रान्त, पश्चिममा सुदूरपश्चिम प्रान्त र उत्तरमा चीनको तिब्बत स्वशासित क्षेत्रले घेरिएको छ। यो प्रान्तले नेपालको उत्तर र मध्य पहाडका उच्च पहाडी भूभाग ओगटेको छन्। यसमा उत्तरमा कुब्री गाङ्ग्री, चाङ्ला र कान्जिरोबा हिमालहरू छन्। फोक्सुण्डो ताल भएको से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज हो र रारा ताल नेपालको सबैभन्दा ठूलो ताल हो, जुन कर्णाली प्रदेशमा अवस्थित छ। कर्णाली नदी प्रदेशको सबैभन्दा ठूलो नदी हो, जुन नेपालको सबैभन्दा लामो नदी मानिन्छ। सेती नदी र भेरी नदी कर्णालीका सहायक नदीहरू हुन् र कुपिण्डे दह कर्णालीको ताल हो। नेपालको 2021 को जनगणना अनुसार कर्णाली प्रदेशको जनसङ्ख्या 16,88,412 छ, जसमा 8,64,651 महिला र 8,23,761 पुरुष छन्। यो प्रदेशमा देशकै सबैभन्दा कम जनसङ्ख्या छ, जहाँ 19.74% भूमिमा 5.93% जनसङ्ख्या छ। यस प्रदेशको जनसङ्ख्या घनत्व प्रति वर्ग किलोमिटर 56 जना छ। खस आर्य यस प्रदेशको सबैभन्दा ठूलो जातीय भाषिक आदिवासी समूह हो, जसमा क्षेत्री, कामी, ठकुरी र बाहुनहरूको जनसङ्ख्या प्रभुत्व छ। सबैभन्दा ठूलो गैर खस आर्य समूह मगरहरू हुन्, जसले जनसङ्ख्याको 1,70,780 जना अर्थात् 10.88% बनाउँछन्। तामाङ 0.88% र गुरुङ 0.70% प्रदेशका अन्य जनजाति समूहहरू हुन्। यस प्रान्तको जनसङ्ख्याको 95.55%ले नेपाली भाषालाई आफ्नो मातृभाषाको रूपमा बोल्छन्। यस क्षेत्रमा बोलिने अन्य भाषाहरू मगर र तामाङ हुन्। नेपालको भाषा आयोगले मगरलाई प्रान्तमा थप आधिकारिक भाषाको रूपमा सिफारिस गरेको छ। सबैभन्दा बढी बोलिने भाषा नेपाली हो, जुन प्रान्तमा यसको मूल नाम खस भाषाले चिनिन्छ। यस प्रदेशमा 40 वटा प्रादेशिक सभा निर्वाचन क्षेत्र छन्, 12 वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र र 8 वटा राष्ट्रिय सभा सिटहरू छन्। प्रदेश सभामा 40 सदस्यहरू छन्, जसमध्ये 24 जना पहिलो हुने निर्वाचित हुने मतदानबाट निर्वाचित हुन्छन् र 16 जना समानुपातिक प्रतिनिधित्वबाट निर्वाचित हुन्छन्। पहिले विघटन नभएसम्म सभाको कार्यकाल 5 वर्षको हुन्छ। यस प्रदेशमा 25 नगरपालिका र 54 गाउँपालिकाहरू रहेका छन्। यस प्रदेशको राजधानी र सबैभन्दा ठूलो सहर वीरेन्द्रनगर हो। यो 50,000 भन्दा बढी जनसङ्ख्या भएको प्रदेशको एकमात्र सहर हो। कर्णाली प्रदेशको वार्षिक आर्थिक वृद्धि दर 5.7% रहेको छ र यसले कुल गृहस्थ उत्पादनमा सबैभन्दा कम 4.1% योगदान पुर्याउँछ। यो प्रदेश नेपालको सबैभन्दा गरिबमध्ये एक हो, जहाँ अनुमानित 28.9% मानिसहरू निरपेक्ष गरिबीमा बाँचिरहेका छन् र 51.7% मानिसहरू बहुआयामिक रूपमा गरिब छन्। यस प्रदेशमा बेरोजगारी दर 9.7% रहेको छ, जुन देशमा तेस्रो न्यूनतम हो। कर्णाली प्रदेश देशमा जौको सबैभन्दा ठूलो उत्पादक हो। कर्णाली प्रदेशको प्रमुख व्यापारिक केन्द्र वीरेन्द्रनगर हो। यसका साथै जुम्ला, खुलाङ्गा, खिन्चु, चौरझारी, दुनै आदि व्यापारिक केन्द्रहरू छन्। यो प्रदेशबाट सुर्खेत, नेपालगञ्ज हुँदै भारतसम्म व्यापार हुँदै आएको छ। कर्णाली प्रदेशमा पर्यटन उद्योगको विकासको प्रशस्त सम्भावना रहेको छ। यस प्रदेशमा कात्रेविहार, से फोक्सुण्डो ताल, राराताल, चन्द्रनाथ, मानसरोवर पदयात्रा आदिलाई एकीकृत रूपमा विकास गर्न सके कर्णाली प्रदेश पर्यटक गन्तव्यको केन्द्र हुन सक्छ। पश्चिम रुकुम, सल्यान, डोल्पा, हुम्ला, जुम्ला, कालीकोट, मुगु, सुर्खेत, दैलेख, जाजरकोट कर्णाली प्रदेशका जिल्लाहरूको नाम रहेका छन्। कर्णाली प्रदेशको एकमात्र लक्ष्य भनेको विकास, पूर्वाधार र परिवर्तन हो। कर्णाली मुलुक समृद्धिको मुहान बन्न चाहन्छ। कर्णालीको समृद्धिमा जल, जमिन, पर्यटन, जडीबुटी, वेशभूषा, भाषा, संस्कृति मुख्य केन्द्रबिन्दु हुन्। कर्णाली प्रदेश मुलुककै एक अनुपम क्षेत्र हो, जहाँ सम्भावनाले अवसर दिएको छ, रोजगारी दिएको छ, बाँच्ने आधार दिएको छ। लगानीका अभावमा कर्णालीका थुप्रै सम्भावनाहरूले टुलुटुलु हेरिरहेका छन्। यस अर्थमा हेर्दा अब कर्णालीमा आएर दुःखका गीत होइन, समृद्धिका गीत लेख्न बाध्य बनाउने अवस्था सृजना गर्नु अहिलेको आवश्यकता हो।